Welcome back to my new vlog. आज भ्लगमा स्वागत छ। I hope तपाईँहरू सन्चै होला, म पनि एकदम सन्चो छु। अगाडिको टाइटल देखेर कहाँ जानु लाग्छ भने तपाईँलाई थाहा भइसक्यो होला नि। सो आज त्यो ओभर दिनभरि घरमै हो नि त, आजकल 6-7 दिन बिदा छ, अनि त्यही भएर घरमा दिनभरि एक्लै हुने नि, कोही नहुने, झन् बोर हुने नि। अनि त्यही भएर एकछिन राइडमा निस्किनु पऱ्यो नि, दिमागलाई अलिक फ्रेस बनाउन यसो नि। त्यो भन्ने अब चाहिँ मैले हेलमेट किनेपछि अब चाहिँ म बवाल बनाउँछु भनेर सोचिरहेको छु। सो let's see के हुन्छ नि। अब मैले किन्न त अहिले पनि सक्छ, तर किनेपछि चाहिँ सिधै राम्रै किन्नेमा 10-15 हजारकै हेलमेट भनेर सोचिरहेको छु नि। सो 5-6 हजारको किन्नु त ठुलो कुरा होइन, तर त्यो अलिक नराम्रो हुन्छ, अलिक सेफ्टी कम हुन्छ नि त। त्यही भएर मैले त्यो चाहिँ अलिकति थोरै खाले बजेट चाहिँ नकिनौँ भन्ने सोचिरहेको छु नि। अब किन्यो भने अब त राम्रै किन्ने भने सिधै एकैचोटि लङ टाइमसम्म हुनलाई नि। हेर्न सक्नुहुन्छ बिहानको भ्यू, बिहानको होइन रातिको 6 बजेको भ्यू। एउटा हातले मोबाइल चलाउनु, एउटा हातले साइकल चलाउनु लास्ट गाह्रो हुने नि। तर त्यो चाहिँ किन्नु पऱ्यो। सो मैले एउटा जुगाड पनि गर्ने लागेको छु। सो let's see के हुन्छ नि। यहाँ बिना त्यो पठाउ गर्ने उयो हुन्छ नि, त्यो मोबाइल राख्ने, त्यो गर्छु भनेर सोचिरहेको छु। Let's see के हुन्छ नि। राति भइसक्यो, म फर्किँदाखेरि पुरै राति हुन्छ नि। ज्याक ओ ज्याक ब्ल्याक ज्याक ठ्याक्कै कि म जस्तै रहेछ नि। मेरो धेरै अलिकति मजाले कुरा हेरेर 6-7 दिन मजाले नै यस्तो राइड हाने न। मैले भिडियो चाहिँ नबनाएको राइड चाहिँ यस्तो बवाल हानिरहेको छु नि। साइकलको अलिकति टायर हल्लो जस्तो लाग्यो पछाडिको नि, त्यो के भन्छ डिप हल्ले जस्तो लाग्यो। सो खोला आइसक्यो, खोला तर्नु पऱ्यो, ब्रेक हान्नु पऱ्यो। खोला हान्नु न पुरै सुकेनास भइसक्यो नि, ठ्याक्कै म जस्तै। बर्खामा चाहिँ अलिकति पानी बढी हुन्छ जस्तो लाग्यो नि, किनकि बर्खामा पानी पर्छ नि त। सो बर्खाको बेला त यो त पुलको माथि माथि आउँछ पानी त। तपाईँहरूले एक दिन म देखाउँछु पानी परेको टाइममा नि यस्तो ठुलो पानी आउँछ। आम्मामा, अस्ति बाटो आएको यही होइन, म त्यो चण्डेश्वरी मन्दिरको थिएन, त्यो बाटो यही आएको थियो फर्किँदाखेरि। हेर्न सक्नुहुन्छ माथिको भ्यू, भ्यू त के भन्नु, पुरै रातिले अलि राम्रोसँग देखेको छैन। अगाडिको भ्यू हेर्न सक्नुहुन्छ नि, रेड रेड देखिसक्यो, सनसेट देख्ने टाइम भइसक्यो नि। सो अब लेट्सको त्यहाँ गएर भेटौँ न तपाईँहरूलाई नि। बिस्तारै न बिस्तारै कुरा बोल्दै जानु पऱ्यो नि। सो तपाईँहरूले एउटा कुरा भन्नु मन लाग्यो नि, त्यो कुरा चाहिँ मैले के भन्नु लागेको छु नि, मेरो 300 सब्सक्राइब पुग्यो नि। मैले त्यस्तो सोच्नै सक्दिनँ थिएँ भने मैले त्यस्तो मिहिनेत त के गर्नु नि, तर ठिकै गरेँ भने मिहिनेत त नि। 300 सब्सक्राइब भनेको त अहिलेको म अनुसार त ठिकै हो नि, अरूलाई चाहिँ थोरै थोरै लाग्ला, कुनैको त 1 मिलियन अनुसार त मेरो त थोरै हो नि त नि। त्यही भएर सो मलाई चाहिँ धेरै खुसी लाग्यो 300 सब्सक्राइब पुगेकोमा नि। अब मेरो 1K subscribe पुग्दाखेरि चाहिँ म एउटा गिभ अवे गर्छु सबैजनालाई नि। सबैजनाले चाहिँ होइन, सिर्फ एकजना विनर एउटा जित्ने मान्छेलाई चाहिँ दिन्छु नि। सो त्यसलाई वेटिङमा गर्नु होला नि। सो बिस्तारै आउँछ नि, अब मिहिनेतको फल चाहिँ बिस्तारै पाइहाल्छ नि। त्यही हो। जसो म यो भ्लगरबाट कमाउँछु खान्छु यसो सोचेको चाहिँ छैन, जस अलिकति हुन्छ नि त मान्छेले कहीँ गयो भने म अलि मान्छेले चिनोस् भनेर मात्रै मैले बनाएको नि। सो त्यस्तो मलाई इन्ट्रेस्ट पनि लाग्दैन, इन्ट्रेस्ट त अहिले त लागिसक्यो, पहिला चाहिँ लाग्दैन थियो। अघि चक्क हल्लिरहेको थियो नि, के हल्यो कि के हल्यो, यो त नट हातले कस्नु मिल्छ नि त नि। सो यो त अलि राम्रोसँग कसे छैन रहेछ, बल्ल कसेर अलि हल्लिने कम भयो नि। राति आउँदाखेरि चाहिँ गाह्रो हुन्छ यार, कसरी आउनु भएर चाहिँ हेर्नु यस्तो बाटो छ। म त्यही आधी बाटोदेखि फर्किन्छु। अलि यो राइड चाहिँ बब्बाल छ भने अलिकति म जस्तो मान्छेलाई चाहिँ बवाल हो नि। अहिले ठाउँ नै हेर्नु न अपलोड छ नि। पहिला चाहिँ यहाँ गाडी जाने बाटो थियो, अहिले चाहिँ यस्तो होइन। पानीले भनेको थिएन अघि मैले बर्खाको टाइममा यहाँ पानी आएर पुरै बाटो लगिन्छ भनेर नि। त्यही हो। अब एक्जाम पनि सुरु आइसक्यो, सुरु भइसक्यो फाइनल एक्जाम नि। सो पास चाहिँ हुनु परिहाल्यो नि, जस्ट फर्स्ट सेकेन्ड थर्ड नभयो भने जस्ट अलिकति पास होस् न नि, पास भए भइहाल्यो त्यही नि।
यसमा चाहिँ फर्किँदाखेरि चाहिँ डर लाग्छ जस्तो लाग्यो मलाई त, कसम भने अन्त यो बाटो फर्किँदैन जस्तो लाग्यो। ल पैसा ल्याउनै बिर्सेँ यार, त्यहाँ माथि गएर चिया खाऊँ भनेर सोचिरहेको थिएँ नि, पैसा ल्याउनु बिर्सेर त्यो खाटमा राखेको थियो, निकाल्नै बिर्सिरहने। सो हेर्नु सक्नुहुन्छ यो पानीले बिगाऱ्यो भने सबै होइन, यहाँ गइरहने साइकल हेर्नु सक्नुहुन्छ, साइकल। बरु नि एउटा कुरा भन्छु नि, बरु म केटी मान्छेहरूको विश्वास गर्दिनँ, बरु नि आफ्नो साधन यस्तो बाइक गाडी साइकल वा न्यानो लगायत त्यस्तै हुन्छ नि यातायात, त्यस्तोलाई भरोसा गर्छु बरु नि। कोही मान्छेमा चाहिँ 1% पनि गर्दिनँ, कहिले जान्छ थाहै हुँदैन नि, हातको मैला कहिले निस्किन्छ थाहै हुँदैन नि। सो आजको भिडियो चाहिँ यहीँ गरौँ, तपाईँहरू कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला नि। सो सबैजनालाई धन्यवाद मेरो 300 सब्सक्राइब पुऱ्याएकोमा नि, सबैजनालाई भेरी भेरी thank you भन्न चाहन्छु नि, किनकि तपाईँ।